दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। संसद भवनको काम समयमै नसकाए जरिवाना तिराउने मन्त्री कुलमान घिसिङको चेतावनी। सडकमा प्रदर्शन नगरौं, सरकार संवादका लागि तयार छ। गृहमन्त्री ओमप्रकाश अर्याल। छठ लगतै दुर्गा प्रसाईलाई वार्तामा बोलाउने सरकारको तयारी, राजसंस्थाबारे छलफल होला त? यस्तो छ दुर्गा प्रसाईको रवैया र वितण्डा मचाउने योजना। नेकपा एमालेका 6 नेताले दिए गृहमन्त्री अर्याललाई 12 बुँदे चेतावनी पत्र। के छ त त्यो पत्रमा? छठ लगतै दुर्गा प्रसाईलाई वार्तामा बोलाएर के सन्देश दिन खोज्दैछ अन्तरिम सरकार? ओली लेखक र बालेन शाह सुदन गुरुङ विरुद्धको मुद्दा कहाँ पुग्यो र के कसरी हुँदैछ अनुसन्धान, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। वितण्डकारीलाई तह लगाउन खोज्दै सरकार, नेपाली सेनाले थाल्यो यस्तो तयारी। दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेपछि दलहरूमा ठूलो आतंक, देशमा फेरि वितण्डाको राज हुने सम्भावना। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न माग राखेर सडक प्रदर्शनमा रहेका समूहलाई संवादका लागि आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा निकायका प्रमुख सहितको छलफलपछि उनले सरकार संवादका लागि तयार रहेको स्पष्ट पारे। राजनीतिक माग सरकारले संवादको माध्यमबाट सम्बोधन गर्छ, संवादमा आउनु पर्यो, संवाद गर्न सरकार तयार छ, सडकमा जानु जरुरी छैन, गृहमन्त्री अर्यालले भने। लोकतान्त्रिक अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन नहुनेतर्फ प्रदर्शनकारी सचेत हुनुपर्ने गृहमन्त्री अर्यालको भनाइ छ। सार्वजनिक र निजी सम्पत्तिमा क्षति पुर्याउनु भएन, कहीँ कतै हिंसात्मक गतिविधि हुनु भएन। विभिन्न राजनीतिक शक्ति र आन्दोलनकारीलाई सरकारको अनुरोध हो, गृहमन्त्रीले भने। बालुवाटार सुरक्षा बैठकमा मुलुकको पछिल्लो सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण भएको जानकारी दिँदै उनले सुरक्षा स्थितिलाई सामान्यीकरण गर्दै चुनावको वातावरण बनाउन सरकार केन्द्रित रहेको बताएका छन्। साथै नेकपा एमालेका पोलिट ब्युरो सदस्य शान्ता चौधरी सहित 6 नेताले गृहमन्त्री ओमप्रकाश अर्याललाई 12 बुँदे चेतावनी पत्र दिएका छन्। गृहमन्त्री अर्यालको शैली गुण्डागर्दी दादागिरीको जस्तो भएको, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जस्तो व्यक्तित्वलाई पक्रन्छु भन्दै धम्की दिने, उनको ज्यानको सुरक्षा नहुने भन्ने खालको अभिव्यक्ति दिएको आरोप उनीहरूको चेतावनी पत्रमा उल्लेख गरिएको छ। चेतावनी पत्रमा भनिएको छ, पक्रने धम्की दिएपछि पक्रने उपाय खोज्नुहुन्छ, उपाय नभेटेपछि फेरि पक्रने धम्की दिनुहुन्छ, फेरि पक्रने उपाय खोज्नुहुन्छ, पक्रने उपाय खोज्ने र धम्की दिने काममै तपाईले समय बिताइरहनु भएको छ। राजनीतिक दलका नेताहरूलाई बदनाम बनाउने, उनीहरूलाई असुरक्षित बनाउने कामको नेतृत्व तपाईले नै लिनुभए जस्तो देखिन्छ। एउटा गृहमन्त्रीका रूपमा तपाईका यस्ता हरकत जनतालाई कुनै पनि हालतमा स्वीकार्य हुँदैन। चेतावनी पत्रमा उल्लेख छ, टिओबी तिब्बत ओरिजिन ब्लड गिरोहका केही सदस्यहरू पक्राउ परेपछि उनीहरूको अन्तर्राष्ट्रिय र राष्ट्रिय कनेक्सन नखोज्न तपाईहरूले प्रहरी प्रशासनले बारम्बार आदेश दिनुभएको हाम्रो दाबी छ। यदि हाम्रो दाबी असत्य हो भने तपाईँले टिओबी गिरोहको सम्पूर्ण कनेक्सन उजागर हुने गरी अनुसन्धान गरेर तथ्य बाहिर ल्याउन आग्रह गर्दछौँ। चेतावनी पत्र दिनेमा नेकपा एमालेकी केन्द्रीय सदस्य तथा निवर्तमान मन्त्री भगवती न्यौपाने, नेकपा एमालेकी पोलिट ब्युरो सदस्य शान्ता चौधरी, केन्द्रीय सदस्यहरूमा पार्वती रावल, ऐन्द्र सुन्दर नेवाङ, गोविन्द थापा र नेकपा एमाले शिक्षा विभाग सदस्य डा सुन्दरी पोखरेल रहेका छन्। त्यसैगरी त भने राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई वार्तामा बोलाउन सरकारले तयारी थालेको छ। दशैं तिहार सकिएर छठ पर्वको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीहरू र सुरक्षा प्रमुखहरूको बैठकमा दुर्गा प्रसाईलाई वार्तामा बोलाउने निष्कर्ष निकालिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा प्रसाईले तीन कुनेमा आन्दोलन गरिसकेको र फेरि पनि आन्दोलन गर्न सक्ने जोखिम रहेकाले सरकारले उनलाई वार्तामा बोलाउने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई वार्तामा बोलाउने र छलफल चलाउने जिम्मेवारी दिएको स्रोतले जनाएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री अर्यालले विभिन्न माग राख्दै सडक आन्दोलनरत समूहलाई वार्तामा आउन आग्रह गरेका छन्। उनले सरकार सबै विषय संवादको माध्यमबाट समाधान गर्न तयार रहेको स्पष्ट पारेका छन्। गृहमन्त्री अर्यालले भने राजनीतिक मागहरू सरकारले वार्ता मार्फत समाधान गर्न सक्छ, त्यसका लागि आन्दोलनकारीहरूले पनि सडकको बाटो होइन संवादको बाटो रोज्नुपर्छ। सरकार संवादका लागि पूर्ण तयार छ। प्रदर्शनका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड, आगजनी वा अन्य हिंसात्मक गतिविधि चेतावनी दिँदै उनले लोकतान्त्रिक अधिकारको प्रयोग अरूको अधिकार हनन नहुने गरी गर्न आग्रह गरेका छन्। लोकतान्त्रिक अधिकार सबैको हो, तर त्यसको प्रयोगले अरूको हकमा असर पर्नु हुँदैन। बालुटारमा बसेको सुरक्षा बैठकमा देशको पछिल्लो अवस्थाको सूक्ष्म मूल्याङ्कन गरिएको जानकारी दिँदै उनले सरकार मुलुकलाई सामान्य अवस्थामा फर्काउने र आगामी निर्वाचनका लागि शान्त र भयरहित वातावरण सुनिश्चित गर्न केन्द्रित रहेको स्पष्ट पारेका छन्। गृहमन्त्री अर्यालले सबै पक्षले संयमित रहँदै राष्ट्रिय हित र स्थायित्वलाई प्राथमिकता दिनुपर्ने बेला आएको बताए। सरकारको प्राथमिकता स्थायित्व, शान्ति र सहमतिको वातावरण सिर्जना गर्नु हो। अन्तरिम सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले छठ लगतै देशमा विभिन्न खालका आन्दोलन हुन सक्ने आकलन गर्दै सुरक्षा निकायका प्रमुखसँग समेत छलफल गरेकी छन्। माइतीघर मण्डला लगायत काठमाडौँका विभिन्न स्थानमा आन्दोलनका गतिविधिहरू सुरु भइसकेको अवस्था छ। त्यसैगरी मुलुक यति बेला सङ्कटको अवस्थामा छ। जेनजी आन्दोलनको कारण भदौ 24 गते ठूला दुई दल काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युत भएपछि भदौ 27 गते नागरिक सरकारको नाममा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। कार्की नेतृत्वको सरकारले फागुन 21 गते निर्वाचनको मिति तोकेको छ। तर प्रमुख तीन ठूला दल काङ्ग्रेस एमाले माओवादीले निर्वाचनको मिति तोके पनि सरकारले निर्वाचनको वातावरण नबनाएको आरोप लागिरहेको छ। फागुनमा निर्वाचन नभए मुलुक गम्भीर अवस्थामा पुग्न सक्छ। यसतर्फ दल र सरकार दुवैलाई खबरदारी गर्नेतर्फ नागरिक अगुवाहरूले खासै चासो देखाएको पाइँदैन। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचनको मिति तोके पनि पछिल्ला गतिविधि र घटनाक्रम हेर्दा तोकिएको मितिमै निर्वाचन सम्भव न्यून छ। प्रमुख तीन दल काङ्ग्रेस एमाले र माओवादीले नै सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै चर्को आलोचना गरिराखेका छन्। सुरुमा प्रतिनिधि सभा बिउताउनु पर्ने बताएका यी दलले अहिले निर्वाचनमा जान आफूहरू तयार भए पनि सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाइरहेका छन्। जेनजी अगुवाहरू पनि अहिलेको सरकार आन्दोलनको जगमा बनेको सरकार रहेको भन्दै सरकारले निर्वाचन भन्दा पनि आन्दोलनको मर्म अनुसार काम गर्नुपर्नेमा सरकार निर्वाचन भन्दै अल्मलिन थालेको भन्दै सरकारसँग रुष्ट देखिन्छन्। उनीहरूले भ्रष्टाचारको छानबिन गरेर सरकार अगाडि बढ्नुपर्नेमा सरकार निर्वाचनको मात्रै रटान लगाइरहेको भन्दै सरकार विरुद्ध पनि जाई लागिरहेका छन्। अर्कोतर्फ मुलुकमा हिन्दूवादी र राजसंस्था पक्षधर पनि सक्रिय बनिरहेको देखिन्छ। कतिपयले 2072 सालमा बनेको संविधान खारेज गर्दै राजसंस्था सहितको अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नुपर्ने भनिरहेका छन् भने केहीले हिन्दू राज्य घोषणा गर्न माग गरिरहेका छन्। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठले समेत केही दिन अघि यस्तै आशय प्रकट गरे। यही विषम परिस्थितिमा जातीय र क्षेत्रीय मुद्दा बोकेका सङ्घ संस्थाहरू पनि सलबलाइरहेका छन्। यी सबै घटनाक्रमलाई केलाउँदा मुलुक थप सङ्कटतर्फ उन्मुक्त भइरहेको छैन भन्ने आशंका बलियो बनेको छ। तर यसतर्फ भने सरकार, राजनीतिक दल, जातीय, धार्मिक र राजसंस्था पक्षधरहरूको खासै ध्यान पुग्न सकेको देखिँदैन। त्यसैले यसलाई रोक्नका लागि नागरिक तहबाट नै कदम चाल्नुपर्ने देखिएको छ। राजनीतिक माहौल बिग्रदै जाँदा मुलुक द्वन्द्वतर्फ उन्मुख भइरहेको देखिन्छ। त्यसैले नागरिक अगुवाहरूले मुलुकलाई अस्थिरतातर्फ जानबाट रोक्न विशेष पहल गर्नुपर्ने र सजग तथा सहजकर्ताको भूमिका खेल्न पर्ने पूर्व सुरक्षा सचिव देवेन्द्र प्रसाद सिटोलाले बताएका छन्। 2062 साल 62-63 सालको जनआन्दोलनका पनि विषम परिस्थितिमा नागरिक अगुवाहरूले उल्लेख्य भूमिका निर्वाह गरेका थिए। अहिले पनि करिब करिब उस्तै अवस्था रहेको र परिप्रेक्ष्यमा नागरिक अगुवा तथा विभिन्न जात जाति र धर्म सम्बन्धी सङ्घ सङ्गठनहरूले संयमता अपनाउँदै जिम्मेवारीपूर्वक मुलुकलाई निकास दिन एकजुट हुनुपर्ने बेला आएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी तथा लुटपाट गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाउन थालेको छ। आन्दोलन भएता अहिलेसम्म उपत्यकाका 3 काठमाडौँ, ललितपुर र भक्तपुरबाट मात्रै 132 जना व्यक्ति पक्राउ परेका छन्। कर्तव्य ज्यानदेखि लुटपाट, हात हतियार खरखजना, आपराधिक उपद्रव र अभद्र व्यवहारसम्मको कसुरमा व्यक्तिहरू पक्राउ परेर कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अहिलेसम्म काठमाडौँबाट 98 जना पक्राउ परेका छन्। विभिन्न कसुरका उनीहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको उनले जानकारी दिएका छन्। उनका अनुसार अनुसन्धान सकेर अदालत पेश भएका मध्ये 6 जना त पूर्वपक्षका लागि कारागार समेत चलान भइसकेका छन्, जसमध्ये 4 जना प्रहरी हत्यामा पक्राउ परेकाहरू छन्। दुईजना भने आपराधिक उपद्रव कसुरका व्यक्ति रहेको एसपी भट्टराईले बताएका छन्। परिसरका साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र विरुद्धहरूको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ परेका मध्ये सबैलाई प्रहरी परिसर काठमाडौँबाट अनुसन्धान गरी मुद्दा चलाइएको छ। अहिले पनि परिसरको हिरासतमा जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गर्नेहरू मध्ये 22 जना रहेको एसपी भट्टराईले जानकारी दिएका छन्। केही भने हाजिरी जमानीमा छाडिएको छ।